नमस्कार दर्शक श्रोता, कम्प्युटरमा काम गर्नेहरूले माइक्रोसफ्ट वर्डमा टाइपिङ गर्दा होस् अथवा फोटोसपमा नेपाली फन्टमा टाइप गर्ने क्रममा यस्तो खालको समस्याको सामना गर्नु परिरहेको हुन्छ। तर यो समस्या कसरी समाधान गर्ने, आउनुहोस् आजको भिडियोमा यसबारे चर्चा गर्दैछु। चर्चा गर्नु पूर्व यदि तपाईँले टेक सोल्युसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गर्ने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। यदि हामीले सेटिङहरू परिवर्तन नगर्ने हो भने, डिफल्ट सेटिङमै हामीले काम गर्ने हो भने यस्तो खालको समस्या देखिन्छ। सबैभन्दा पहिले माइक्रोसफ्ट वर्डमा नेपाली फन्टमा टाइप गरेर हेरौँ। यहाँनिर फन्ट चेन्ज गरौँ, प्रिति फन्ट राखौँ। त्यसपछि यसको फन्ट साइज पनि बढी राखौँ, तपाईँलाई हेर्न सजिलो होला। मानौँ म यहाँनिर कु लेख्छु। कु लेख्ने बित्तिकै राइट साइडमा कमा आएर बस्यो। यसरी कु खु लेख्दाखेरि यस्तो खालको समस्या देखियो। यस्तै अन्य शब्दहरू पनि अक्षरहरू लेख्ने क्रममा अन्य थुप्रै समस्याहरू देखिएला। तर यो समस्या समाधान गर्नका लागि माइक्रोसफ्ट वर्डमा तपाईँ सबैभन्दा माथि फाइलमा जानुहोला। फाइलमा गइसकेपछि यहाँबाट तल मोरमा जानुहोला। त्यसपछि अप्सनमा क्लिक गर्नुहोला। अप्सन्समा क्लिक गरेपछि यहाँनिर प्रुफिङ भन्ने छ, यसमा क्लिक गर्नुहोला। यहाँबाट अटो करेक्ट अप्सन्स भन्ने छ, यसमा जानुहोला। अब यहाँ गइसकेपछि यहाँनिर अटो करेक्ट ट्याब छ, यसमा क्लिक गर्नुहोला। यहाँबाट यो जति पनि टिक मार्क छ यो सबै हटाउनु होला। सबै हटाइसकेपछि अब माथि यहाँनिर अटो फर्म्याट भन्ने छ, यसमा जानुहोला। यहाँनिर यो मात्रै यहाँनिर स्ट्रेट कोट्स छ विथ स्मार्ट कोट्स छ भन्ने छ, यसमा टिक मार्क हटाउनु होला। यसपछि auto format as you type भन्ने छ, यसमा क्लिक गर्नुहोला र यहाँनिर straight quotes with smart quotes भन्ने छ, यसमा टिक मार्क हटाइदिनु होला। यति गरेपछि ओके गर्नुहोला, अरू केही गर्नु परेन। त्यसपछि फेरि ओके गर्नुहोला। अब माथि यस्तो खालको अघि लेखिएको थियो भने यहाँनिर कमा आएको थियो कु लेख्दाखेरि पनि यहाँनिर करेक्ट टाइपिङ भएको छ। यसरी तपाईँले माइक्रोसफ्ट वर्डमा नेपाली फन्टमा टाइपिङ गर्दाखेरि यस्तो खालको जुन समस्या देखिन्थ्यो सजिलैसँग यो सेटिङ, सानो सेटिङ परिवर्तन गर्ने बित्तिकै यो सही ढङ्गले टाइपिङ गर्न सक्नुहुन्छ। अब यही समस्या फोटोसपमा पनि देखिन्छ। फोटोसप ओपन गर्नुहोला। तपाईँलाई म नयाँ फाइल ओपन गरेर टाइप गरेर देखाउँछु। यसको साइज बढाउँ, कुनै एउटा नेपाली फन्ट लिन्छु। अब यो फन्टमा मैले कु लेखेँ। अब कु लेख्ने क्रममा यस्तो खालको यहाँनिर माथि कमा आयो, ओल्ड फाइलमा जस्तै फु लेखेँ यस्तो आयो। अब यस्तो खालको समस्या यहाँ पनि देखियो भने अब यसलाई समाधान गर्नका लागि तपाईँ यहाँनिर एडिट भन्ने अप्सन छ, यसमा जानुहोला। यसमा क्लिक गरेपछि सिधै तल प्रिफरेन्सेस भन्ने छ, यसमा जानुहोला। यदि यो देखिएन, प्रिफरेन्सेस तल माथि हुनसक्छ, यसलाई यहाँनिर सानो एरो छ, यसले तल माथि गर्न सक्नुहुन्छ। यसरी यहाँनिर देखियो। अब यहाँबाट हामी सिधै यहाँनिर टाइप भन्ने छ, यसमा जानुहोला। यहाँ गएपछि युज स्मार्ट कोड्स भन्ने छ, यसलाई डिसेबल गर्नुहोला अथवा यसमा अनचेक गर्नुहोला, टिक मार्क हटाइदिनु होला र ओके गर्नुहोला। अब म यसमै क्लिक गर्छु। यसमा क्लिक गरेर इन्टर प्रेस गर्छु अनि टाइप गर्छु। यहाँ हेर्न सक्नुहुन्छ माथि कस्तो देखियो, यो रङ टाइपिङ थियो भने तल सही टाइपिङ भएको छ। यसरी तपाईँले माइक्रोसफ्ट वर्ड अफिस र फोटोसपमा नेपाली फन्टमा टाइपिङ गर्ने क्रममा जुन रङ टाइपिङ हुन्छ त्यो इररलाई सजिलैसँग सानो सेटिङको मद्दतले सही टाइपिङ गर्न सक्नुहुन्छ। मनमा अन्य कुनै केही जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अर्को दिन फेरि नयाँ भिडियोका साथ तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोल्युसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।